यस प्रथम वार्षिकोत्सवको कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक बधाई दिन चाहन्छु हाम्रो कमल भुसाल सरलाई र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी भाइ बहिना, हाम्रा मेरा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार छ। यो खासै मैले यहाँ यो उपस्थिति गर्दै गर्दा खुसी त लागेको छ। यहाँ त धेरै विज्ञ सरहरू पनि यहाँ मैले देखिसकेँ, नाम सुनिसकेँ। आफै सरहरू यहीँ हुँदाहुँदै हामीले दिएको सुझावलाई त खासै त्यति अब ठिक पनि नहुन नि सक्छ। पढेर आउनुभएको छ, लोकसेवा पास गरेर आउनुभएको छ, उहाँहरूले आफ्नो कर्तव्य के हो भन्ने कुरा बुझ्नु भएको छ। बुझेर आफ्नो काम गर्न नै सबैलाई मेरो सल्लाह छ। र यहाँ उपचारको लागि त औषधि लिन कहाँ म अस्ति आज मैले भन्ने एउटा मेसो मिल्यो, राजकोटबाट एउटा गाडीमा बिरामी ल्याएर यहाँ आउनुभएको रहेछ। म घनश्याम सरको घरमा बसिरहेको थिएँ। सामान्य दुईवटा सुई इन्जेक्सन लिनलाई घनश्याम सरको घरमा ढोका घचघचाउँदै माथि सिरान तलसम्म एकजना राजकोटको बिरामी जानुभयो। के हो र यहाँ यति पनि नपाउने रहेछ भन्ने कुरा त्यहाँ सुन्दै गर्दा मलाई अलिक दुःख त लाग्यो। अब यहाँबाट रिफर भएर त्यहाँ औषधि लिन जाने, यहाँबाट लेखेको चिरकटो लगाएर जानुभएको छ उहाँले। अब सामान्य 150 200को औषधि छ त्यहाँ हेर्दाखेरि, आइटम त 3-4 थरी थियो। अनि पछि आएर घनश्याम सरले दिनुभयो। अनि बसेर त्यहाँप्रति गुनासो गरियो, सुधार हुँदैछ, हुन्छ, यो पाउन पर्ने थियो, पहिला नैको अध्यक्ष अथवा पहिला नैको समितिमा सबै कुरा व्यवस्था नभएर हो भन्ने खालको उहाँले मलाई पनि सल्लाह दिनुभयो बस्यौँ एकछिन। र यस्तै यस्तै घटनाहरू बाहिर औषधि किन्न बाहिर जाँदा पैसाको अभावले पनि मान्छे सरकारीमा आउने, पैसा भएकाहरू त अब सिधै बाहिर जाने पनि प्रचलन छ, पैसा नभएका मान्छेहरू यहाँ प्रायः आउने चलन भएको भएर र इमर्जेन्सी सरले भने जस्तो आपतकालीन ल्याएर आउनुपर्ने अवस्थामा त्यति जात्रै फेसिलिटी सुविधा भएको मैले यहाँ योभन्दा विगतमा पाइनँ। र अब राम्रो होस्, अब नयाँ अध्यक्ष पनि आउनुभएको छ, सिस्टम पनि बन्ला, अब सबै कुरा सबै सुधार होस्। सबैभन्दा पहिला त कर्मचारीहरू आफै लोकसेवादेखि लिएर पढेर सबै कुरा शिक्षा सिकेर म त्यहाँ सेवा गर्न जानुपर्छ है भन्ने किसिमले आउनुभएको छ होला जस्तो लाग्छ मलाई। स्वास्थ्य सम्बन्धी भनेको त्यही नै हो। मैले त जिम्मेवारी हामीले आएर एकछिन यहाँ बोलेर मात्रै भन्दा पनि यहाँभित्रकै कर्मचारी युनिटी राम्रो होस्, फलानाले गरेन फलानाले गर्यो भन्ने सुनिन्छ हामीले है। हामीले सुन्दाखेरि फलाना डक्टर हाकिम छ क्या त्यसले गर्छ भन्ने खालको सुनिन्थ्यो। मैले ऋतु सर हुँदाखेरि पनि हामीले कुराहरू उठ्थे। अब त्यो अलिक कर्मचारीले कर्मचारीभित्रै पनि आफ्नो औकात देखाउन खोज्ने जस्तो सुनिन्थ्यो। अहिले त के छ सिस्टम है, अब मलाई त त्यति म आउँदा नै आएको छैन र मैले बुझ्दै गर्दा प्रायः जस्तो कर्मचारीमै जुन संस्था चलाउन पर्छ सरकारी संस्था, त्यसमा कर्मचारीको युनिटी राम्रो होस्, हामीले गर्नुपर्छ है भन्ने खालको म्यासेज कर्मचारीसँगबाट जाने हो, हामीसँगबाट यो जाने होइन। हामीले त आएर के भयो कसो भयो भनेर हेर्ने। अब आज यो धेरै दिनपछि म एउटा हल, यो फेरिएको हल पनि बल्ल आज म यहाँ आइपुगेँ। अस्ति एकचोटि 5 वर्ष 2 वर्ष पहिला माथि थियो यो हल, आज यहाँ तल आउँदै गर्दा यति राम्रो भएछ है भन्ने हो हामीले। तर कर्मचारी त बिहान 10 बजीदेखि बेलुका 4 बजे, राति 12 बजीदेखि बिहान 6 बजीसम्म पनि बस्ने कर्मचारीहरू आफ्नो आफ्नो टिम छ। त्यसमा मलाई जहाँसम्म लाग्छ कर्मचारी युनिट अलिक राम्रो हुनुपर्छ भन्ने सुझाव दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।